भौगोलिक खोजकर्ताहरू भन्नु छ, कसले के पत्ता लगाए भन्नु छ। पश्चिम द्वीप समूह क्रिस्टोफर कोलम्बस इटालीकाले हुन्। अमेरिका पत्ता लगाउने हुन् तिनै क्रिस्टोफर कोलम्बस इटालीकै हुन्। न्यू फाउन्डल्यान्ड पत्ता लगाउने वाला जोन कवर्ड हुन्, यिनी बेलायतका। भारत आउने समुद्री मार्ग पत्ता लगाउने भास्को डी गामा हुन्, यिनी पोर्चुगलका हुन्। ब्राजिल पत्ता लगाउने वाला पेट्रोल अल्मारेज भन्ने व्यक्ति हुन्, उनी पोर्चुगलकै हुन्। सौर्यमण्डल पत्ता लगाउने वाला कोपर्निकस हुन्, पोल्यान्डका। ग्रहहरूको गतिको नियम पत्ता लगाउने वाला केप्लर भन्ने हुन्, केप्लर यिनी जर्मनीका। न्युजिल्यान्ड पत्ता लगाउने वाला टसम्यान हुन्, यिनी डचका। हवाई द्वीप पत्ता लगाउने वाला क्याप्टेन कुक भन्ने व्यक्ति हुन्, यिनी बेलायतका। स्वेज नहर पत्ता लगाउने वाला फर्डिनान्ड लेसेप्स भन्ने व्यक्ति हुन्, यिनी फ्रेन्चका। उत्तरी ध्रुव पत्ता लगाउने वाला रोबर्ट पेरी हुन्, यिनी अमेरिकाका। दक्षिणी ध्रुव पत्ता लगाउने वाला एमन्डसेन भन्ने व्यक्ति हुन्, यिनी नर्वेका। प्रथम सेलो उडान पत्ता लगाउने व्यक्ति लिडबर्ग हुन्, यिनी अमेरिकाका। थल मार्गदेखि दक्षिण ध्रुवको यात्रा यिनी पत्ता लगाउने वाला एडमन्ड हिलारी हुन्, यिनी बेलायतका एडमन्ड हिलारी। कृत्रिम भूगर्भ पत्ता लगाउने व्यक्ति अमेरिकी वैज्ञानिक हुन्, यिनी कुन हुन् नाम थाहा छैन यिनको, अमेरिकी वैज्ञानिक भनेको। तिब्बत पत्ता लगाउनेवाला ओडोरिगुन। पृथ्वीको परिधि पत्ता लगाउने वाला जिन पिकार्ड र हाइफोर्ड र मुल्किन भन्ने व्यक्ति तिनजना हुन् पृथ्वीको परिधि। अब के अन्तर्राष्ट्रिय सीमारेखाहरू भन्ने रहेछ। मेकमोहन लाइन लाइनले के को सीमा छुट्याएको छ भन्दा ब्रिटिस प्रतिनिधि सर एमसी मोहनद्वारा सन् 1914मा चीन भारत बीच निर्धारण गरिएको 700 मिल लामो सीमारेखा हो। सीमारेखाको नाम हो मेकमोहन लाइन भन्ने। अर्को छ ड्युड्रेन्ट लाइन। ड्युड्रेन्ट लाइन भनेको मोटिभर ड्युड्रेन्टद्वारा व्यक्ति रहेछन्। मोटिभर ड्युड्रेन्टद्वारा सन् 1896मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमारेखा हो ड्युड्रेन्ट लाइन भन्ने। सबै नामबाट छ। अघि सर एमसी मोहन भनेको छ, त्यो पनि मेकन मोहन लाइन भनेको छ, मोहन नै नाम राखेको छ। हिन्डेनबर्ग लाइन, हिन्डेनबर्ग लाइनले के छुट्याएको छ भन्दा सन् 1917मा जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखा हो, यो को नाम हो हिन्डेनबर्ग लाइन भन्ने। अर्को छ रेड क्लिफ लाइन। रेड क्लिफ लाइनले सर रेड क्लिफद्वारा सन् 1917मा भारत र पाकिस्तान बीच निर्धारित सीमारेखा हो, को नाम हो रेड क्लिफ लाइन भन्ने। 17 प्यारालाल, 17 प्यारालाल कुन लाइन हो भन्दा उत्तर दक्षिण कुनामा बीचको सीमारेखा ती देश बीच एकीकरणकालीन हाल यस अस्तित्व छैन भनेको छ। 17 प्यारालाल। 24 प्यारालाल अफगानिस्तानद्वारा माग गरिएको भारतद्वारा अस्वीकृत सीमारेखा, भारतद्वारा अफगानिस्तान माग गरेको सीमारेखा। अर्को 38 प्यारालाल उत्तर दक्षिण कोरिया बीचको सीमारेखा हो, 38 प्यारालाल। 49 प्यारालाल, 49 प्यारालाल क्यानाडा र संयुक्त राष्ट्र सङ्घ अमेरिकाको सीमारेखा हो, 39 प्यारालाल। अर्को मेजिनेल लाइन। मेजिनेल लाइन दोस्रो विश्वयुद्धको बेला जर्मनीको आक्रमणबाट रक्षा गर्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्ला हो, किल्लाको नाम हो मेजिनो लाइन। अथवा अर्डर निसी लाइन। अर्डर निसी लाइनले के छुट्याएको छ भन्दा दोस्रो विश्वयुद्ध विजेता मित्र शक्तिहरूको पोल्यान्ड र पूर्वी जर्मनी बीच बनाएको सीमारेखा को नाम हो अर्डर निसी लाइन। अर्को छ सिगफ्रेड लाइन। सिगफ्रेड लाइन जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखाको नाम हो Siegfried line. Mannerheim line. Mannerheim line भनेको के हो भने रुस र फिनल्यान्ड बीचको सीमारेखाको नाम हो मेनरेहम लाइन। मृत्यु रेखा भनेको छ। मृत्यु रेखा अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जल सीमारेखा हो, अन्तर्राष्ट्रिय जल सीमारेखा हो, को नाम हो मृत्यु रेखा, अमेरिका र लिबिया बीचको विवाद। युरेसिया रेखा भन्ने छ। युरोप र एसियालाई छुट्याउने एक पहाड र नदी हो युरेसिया।
अब छ विश्वको सबभन्दा ठुलो भनेको छ। विश्वको सबभन्दा ठुलो अस्पताल पिलग्रिम स्टेट हस्पिटल न्युयोर्क अथवा अमेरिकाका। कार बनाउने कम्पनी, सबभन्दा ठुलो कार बनाउने कम्पनी जनरल मोटर्स कम्पनी हो अमेरिकाको। सबभन्दा ठुलो खाडी मेक्सिको खाडी हो। घन्टा, सबभन्दा ठुलो घन्टा the great bell of the Moscow, मास्कोको हो यो। यसको टन चाहिँ 196 टन गराउँछ घन्टा। सबभन्दा ठुलो घटी बिग बेन भन्ने घटी हो लन्डनको। ग्रह चाहिँ बृहस्पति सबभन्दा ठुलो। सबभन्दा ठुलो चर्च सेन्ट पिटर्सको वासिलिका, सेन्ट पिटर्सको वासिलिका भन्ने चर्च हो, यो भ्याटिकन सिटीमा छ। चलचित्र भवन सबभन्दा ठुलो रेडियो सिटी म्युजिक हल हो। रेडियो सिटी म्युजिक हल चाहिँ हो यो अमेरिकाको। चलचित्र स्टुडियो सबभन्दा ठुलो कुन हो? युनिभर्सल स्टुडियो हो यो चाहिँ लस एन्जलस र अमेरिकाको। सबभन्दा ठुलो चिडियाखाना किनोसा रिजर्भ हो अफ्रिकाको। सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु हो डेनमार्कको। टापु समुदाय, सबभन्दा ठुलो टापु समुदाय इन्डोनेसियाको टापु समुदाय। सबभन्दा बढी जनसङ्ख्या भएको चीन। सबभन्दा ठुलो जनावर निलो व्हेल माछा जनावरको नाम। जहाजी नहर, जहाजी नहर जहाजी नहर व्हाइट बाल्टिक नहर हो, व्हाइट बाल्टिक नहर रुसको। सबभन्दा ठुलो ज्वालामुखी राना लोआ हो। सबभन्दा ठुलो जुवा क्यासिनो जुवा यो सिजर्स इन्टरनेसनल क्यासिनो हो, यो एटलान्टिक सिटी अथवा अमेरिकाको। सबभन्दा ठुलो ताल क्यास्पियन सी हो ताल। ताजा पानीको ताल, सबभन्दा ठुलो ताजा पानीको ताल सुपिरियर ताल हो। तेल प्रशोधन केन्द्र, सबभन्दा ठुलो तेल प्रशोधन केन्द्र धावन केन्द्र हो साउदी अरबको। सबभन्दा ठुलो नदी अमेजन हो। सबभन्दा ठुलो नहर चाहिँ सुएज हो। सबभन्दा ठुलो बस्ती डेट्रोइट हो। सबभन्दा ठुलो पर्वत श्रृङ्खला the Andes हो अमेरिकाको सबभन्दा ठुलो पर्वत। सबभन्दा ठुलो पानी जहाज क्विन एलिजाबेथ हो। क्विन एलिजाबेथ सबभन्दा ठुलो पानी जहाज। सबभन्दा ठुलो पुस्तकालय library of Congress हो अमेरिकाको। प्रशासनिक भवन, सबभन्दा ठुलो प्रशासनिक भवन चाहिँ पेन्टागन हो अमेरिकाको। प्रजातान्त्रिक देश चाहिँ भारत हो, काङ्ग्रेस हो। सबभन्दा ठुलो कन्ट्री अस्ट्रेलिया। सबभन्दा ठुलो प्रायद्वीप अरेबिया हो। सबभन्दा ठुलो फुटबल मैदान मराकाना हो ब्राजिलको। सबभन्दा ठुलो बाँध न्यू कार्नेलिया टेलिन्ज भन्ने हो अमेरिकाको। सबभन्दा ठुलो वायुसेवा एरोफ्लोट हो रुसको। सबभन्दा ठुलो वैज्ञानिक भवन John F Kennedy Space Center हो अमेरिकाको। सबभन्दा ठुलो बौद्ध मन्दिर इन्डोनेसियाको बोरोबुदुर हो, बोरोबुदुर हो इन्डोनेसियाको। सबभन्दा ठुलो व्यवस्थापिका चीनको राष्ट्रिय जनकाङ्ग्रेस हो। सबभन्दा ठुलो मन्दिर एङ्कर भाट हो कम्बोडियाको। सबभन्दा ठुलो मरुभूमि साहारा हो अफ्रिकाको। सबभन्दा ठुलो महासागर हो महाभारत हो। सबभन्दा ठुलो महाद्वीप एसिया हो। सबभन्दा ठुलो महासागर प्रशान्त हो। सबभन्दा ठुलो मस्जिद मालविया हो इराकको। सबभन्दा ठुलो मुखद्वीप सुन्दरवन हो भारतको। सबभन्दा ठुलो रङ्गशाला स्टोरहाम स्टेडियम हो, यो चाहिँ चेकोस्लोभाकियाको हो। सबभन्दा ठुलो राजदूतावास हो चीनको बेजिङ स्थित रुसी राजदूतावास सबभन्दा ठुलो। सबभन्दा ठुला राजा प्रसाद कहाँको भन्दा ब्रुनाई सुल्तानको 1788 कोठा भएको राजमहल हो। 1788 कोठाको राजमहल चाहिँ राजप्रसाद भवन। सबभन्दा ठुलो राष्ट्र चाहिँ रुस। सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबभन्दा ठुलो विश्वको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज एटोसा हो, यो नामिबियाको। सबभन्दा ठुलो railway station Grand Central Terminal हो न्युयोर्क र अमेरिकाको। सबभन्दा ठुलो वन कोन्दारी वन रुसको। सबभन्दा ठुलो विमानस्थल किङ अब्दुल अजिज अन्तर्राष्ट्रिय विमानस्थल हो साउदी। सबभन्दा ठुलो विमान बनाउने कम्पनी अमेरिकाको बोइङ कम्पनी हो। सबभन्दा ठुलो विश्वविद्यालयको भवन मास्को विश्वविद्यालय हो रुसको। सबभन्दा ठुलो विद्युत गृह करिबा हो जाम्बियाको। सबभन्दा ठुलो समुद्र साउथ चाइना सी हो सबभन्दा ठुलो समुद्र। सबभन्दा ठुलो समुद्री बन्दरगाह पोर्ट अफ हो न्युयोर्कको। सबभन्दा ठुलो सैनिक चाहिँ बढी सैनिक चाहिँ गणतन्त्र चीन मुक्ति सेना। सबभन्दा ठुलो स्थल जीव चाहिँ हात्ती हो। स्कुल सबभन्दा ठुलो स्कुल चाहिँ साउथ पोइन्ट हाई स्कुल हो कोलकाता भारतको स्कुल चाहिँ। सबभन्दा ठुलो हिरा 3106 क्यारेटको कुलिनारा हिरा हो बेलायतको। अब विश्वमा चाहिँ सबभन्दा अग्लो भन्ने छ, सबभन्दा अग्लो कार्यालय भवन पेट्रोनाइस ट्विन टावर मलेसियाको पेट्रोनास ट्विन टावर मलेसियाको। सबभन्दा अग्लो जनावर जिराफ। सबभन्दा अग्लो ज्वालामुखी अर्जेन्टिनाको आन्तोफोला हो 6450 मिटर अग्लो छ। सबभन्दा अग्लो झरना एन्जेल हो भेनेजुएलाको। सबभन्दा अग्लो टावर टोरन्टो क्यानाडाको, टोरन्टो अथवा क्यानाडाको मेट्रो सेन्टर स्थित सिएन टावर हो। सबभन्दा अग्लो स्थानबाट टेलिभिजन प्रसारण हुने ठाउँ सगरमाथा हो। सगरमाथाबाट नेपाल, जापान, चीन संयुक्त अभियान दलले सन् 1988को मे महिनाका दिन सर्वप्रथम टेलिभिजनद्वारा गरिएको प्रत्यक्ष प्रसारण हो। सबभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो नेपालको। सबभन्दा अग्लो स्थानबाट रहेको पठार पामिर हो तिब्बतको मैदान। पठार भनेको चाहिँ मैदान रहेछ तिब्बतको। सबभन्दा अग्लो पहाडको श्रेणी हिमालय पर्वत श्रेणी हो। पहाडको चुचुरा सगरमाथा। सबभन्दा अग्लो स्थानमा रहेको राजधानी चाहिँ लापाज भन्ने हो, बोलिभियाको राजधानी लापाज हो। सबभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन सोदोर हो, यो पनि बोलिभियाकै हो। सबभन्दा अग्लो स्थानमा रहेको रेलवे लाइन स्टेसन लाइन भन्ने रहेछ। पेरुबियन स्टेसन रेलवे ला किमा नामक स्थानबाट रहेको, जसको उचाइ समुद्र सतहबाट 4817 मिटर अग्लो छ। पेरुबियन स्टेसन रेलवे ला किमा नामक स्थानबाट। सबभन्दा अग्लो स्थानमा रहेको हवाई अड्डा बाङ्दा एयरपोर्ट हो, यो बाङ्दा एयरपोर्ट हो तिब्बतको। सबभन्दा अग्लो होटल सिङ्गापुरको बेस्ट इन स्टामफोर्ड हो, यसको चाहिँ 226.1 मिटर अग्लो छ। अब विश्वमा सबभन्दा लामो नदी चाहिँ नाइलो 6690 किलोमिटर। नहर चाहिँ भोल्गा बाल्टिन नहर हो, यो 2300 किलोमिटर छ। सबभन्दा लामो पर्खाल चाहिँ ग्रेट वाल हो, 6200 माइल छ यो चीनको। प्राणी सबभन्दा लामो प्राणी रेभलियन वार्म, जसलाई बुटलेस वार्म पनि भनिन्छ, उत्तरी समुद्रतिर पाइने 180 फिटसम्मको लामो वार्म रहेछ जुका। अनि बाँध सबभन्दा लामो बाँध याकिरेता एपाइप बाँध, याकिरेता एपाइप बाँध यो 72 किलोमिटर लामो छ, यो अर्जेन्टिनाको। सबभन्दा लामो रेलमार्ग ट्रान्स साइबेरियन रेल लाइन 9438 किलोमिटर लामो छ, सोभियत सङ्घको मास्कोदेखि नखोदासम्म गरिएको। रेलवे प्लेटफर्म, सबभन्दा लामो रेलवे प्लेटफर्म भारतको पश्चिम बङ्गाल स्थित खड्गपुर प्लेटफर्म हो। सबभन्दा ठुलो चाहिँ राजमार्ग अथवा सडक मार्ग प्यान अमेरिकन हाइवे हो। अनि 24,140 किलोमिटर छ, 24,140 किलोमिटर लामो छ। अमेरिकाको अलास्का, चिलीको सान्टियागो, अर्जेन्टिनाको ब्युनर्स एयर्स हुँदै ब्राजिलको राजधानी ब्रासिलियामा समाप्त हुने राजमार्ग हो। अब सिँचाइ नहर, सबभन्दा लामो सिँचाइ नहर चाहिँ कारा काराकमसाकाई हो, 850 किलोमिटर लामो छ नहर। पुल, सबभन्दा लामो पुल चाहिँ महात्मा गान्धी सेतु पुल 5.6 किलोमिटर लामो, पटना, भारतको पटनामा छ सबभन्दा लामो पुल विश्वकै। विश्वमा सबभन्दा गहिरो ताल चाहिँ बैकाल ताल 1940 मिटर हो, यो रुसमा छ। खोज, सबभन्दा ठुलो खोज चाहिँ धौलागिरी र अन्नपूर्ण हिमालको काली गण्डकीको खोज हो सबभन्दा गहिरो। अनि महासागरको सबभन्दा गहिरो भाग चाहिँ मारियान ट्रेन्च हो, 10,912 मिटर गहिरो छ, प्रशान्त महासागरको हो यो। चन्द्रमाको सबभन्दा गहिरो क्रेटर भनेको चाहिँ न्युटन हो। अझ विश्वको सबभन्दा सानो महाद्वीप चाहिँ अस्ट्रेलिया हो। ग्रह चाहिँ प्लुटो हो, जसको व्यास करिब 3000 मिटर छ। अनि स्वतन्त्र राज्य चाहिँ भ्याटिकन सिटी हो, स्वतन्त्र राज्य भ्याटिकन सिटी। सबभन्दा सानो चरा बी हमिङ बर्ड क्युबातिर पाइने 2.24 इन्च लामो सबभन्दा सानो हो। सबभन्दा सानो सिक्का जावा मुद्रा हो, राजा जयप्रकाश मल्लको पालामा बनेको, नेपालकै रहेछ। सबभन्दा सानो उपग्रह लेडा करिब यो 15 किलोमिटर व्यास भएको छ। सबभन्दा सानो रुख टन्ड्रा रुख हो, ग्रिनल्यान्डमा पाइन्छ। सबभन्दा सानो पुस्तक जर्मनीको पुस्तकालयमा रहेको छ, यो जर्मनी पुस्तकालयमा रहेको हो। सबभन्दा सानो सर्प बर्म स्नेक हो, यो अमेरिकामा पाइन्छ। अझ विश्वको सबभन्दा चाँडो, व्यस्त र पुरानो भन्ने रहेछ। छिटो दौड्ने जनावर चाँडो भन्ने हो, छिटो दौड्ने जनावर चितुवा, छिटो उड्ने विमान सुपरसोनिक कन्कर्ड हो। व्यस्त विमानस्थल, एकदम व्यस्त विमानस्थल चाहिँ विमान आएको आयो भने विमानस्थल सिकागो ओहारे अन्तर्राष्ट्रिय विमानस्थल हो सिकागोको। पुरानो धर्म, एकदम पुरानो धर्म हिन्दू, पुरानो भाषा चिनिया, पुरानो अक्षर शून्य, पुरानो सङ्ग्रहालय एस्मोलियन म्युजियम हो बेलायतको। पुरानो खेल चाहिँ पोलो, पुरानो अन्न चाहिँ भटमास, पुरानो धातु चाहिँ तामा, पुरानो मूर्ति चाहिँ पेन्च the H दोर्दोन हो फ्रान्सको पुरानो मूर्ति, पेन्च the H दोर्दोन भन्ने मूर्ति हो फ्रान्सको। अब विश्वमा सबभन्दा बढी भन्ने गर्छ।